जति दुःख पीडा भए पनि यो मनमा राखेको छु, जति दुःख पीडा भए पनि यो मनमा राखेको छु, शिरमा बाआमा प्यारीलाई धड्कनमा राखेको छु। नमस्ते नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। म अमर अनुरागी अन्जान। आज भने म कतारको सफारी मलमा आएको छु। आज पनि म छुट्टीको दिनलाई सदुपयोग गर्दै म, मेरो बुढी अनि साली यसरी सफारी मार्केटमा घुम्न आएका छौँ। साउन लागेको छ। साउनको हरियो ड्रेसमा मेरो बुढी चिटिक्क परेर लुगाहरू कपडाहरू छान्दैछ। यहाँ प्राइसहरू हेर्दैछन् उनीहरू। म भने पछाडि पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु। यस्तै हो, कतारमा बाहिरको घुमघामभन्दा मार्केटभित्रकै घुमघाम सहज हुन्छ। बाहिर एकदमै गर्मी छ। यहाँ केही अफरहरू छन् कि भनेर हामी मार्केटभित्र यसरी घुमिरहेका छौँ। हेर्नुहोस् त, कतारको मार्केटमा यति धेरै मान्छेहरू, त्यस पछाडि विभिन्न कपडाका आइटमहरू यहाँ देख्न सकिन्छ। हरेक सामानहरू पाइन्छ यो मार्केटमा। मेरो बुढीले पुरै उसलाई कपडा छानिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ 14 रियलदेखि 20 रियलदेखि 10 रियलसम्मका सामानहरू यसरी दुईजना साली र मेरो बुढी चाहिँ छान्दैछन्। उनीहरू कपडाको एकदम सोखिन हुन्। कपडा भनेपछि हप्ते पछि किनौँला झैँ गर्छन्, तर एउटा गीतमा भने जस्तै गोजीमा दाम छैन भने जस्तै गोजीमा दाम छैन होइन। कपडाहरू हेर्दै हेर्दै स्पेसल अफरहरू अलिकति डिस्काउन्ट भएका सामानहरू चाहिँ हामी किन्ने प्लानमा छौँ। त्यही भएर हामी मार्केटमा यसरी घुमिरहेका छौँ। यतिखेर नेपालमा साउन लागेको छ। अब यहाँ त के साउन भन्ने होइन, र पनि नेपालको एउटा चाहिँ परम्परालाई सम्झेर हाम्रो एउटा नेपाली कल्चरमा चाहिँ अब साउनमा हरियो लगाउने, हरियो नेल पोलिस, कपडा हरियो लगाउने चलन छ। त्यही किसिमका सामानहरू खोज्नको लागि चाहिँ बुढी र सालीहरू यसरी फन फन्ती घुमिरहेका छन्। उनीहरू आफ्नै धुनमा उफ बोलाउँदैछन् मलाई, छिटो आउनु छिटो आउनु, कति भिडियो बनाएको भनेर। म भिडियो बनाउनलाई प्रायः जसो यसो घुमफिर गर्दा भिडियो बनाउन खोज्छु, तर उनीहरू भिडियोभन्दा पनि सामान हेरौँ कति भिडियो बनाउनु परेको भनेर मलाई यसो गाली पनि गरिरहेका छन्। म भने छोड्दिनँ, म आफ्नै पारामा हुन्छु। हरेक सामानका भिडियोहरू बनाएर यसरी हाल्ने गर्छु। उनीहरू कपडा छान्छन्, कहिले मन पर्यो भन्छन्, कहिले मन परेन महँगो छ भन्छन्, के के भन्छन् के के भन्छन् होइन। ल है साथीहरू, यस्तै छ। युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। यसो भ्युज कम्ती हुँदैछ, यसो भ्युजको लागि भए पनि यसो भिडियो बनाउनु पर्यो भन्यो, टाइम मिल्दैन, ड्युटी टाइम एकदमै लङ छ। त्यही भएर पनि मार्केट आउँदा यसो कहिलेकाहीँ मार्केटकै दृश्य भए पनि म यसो भिडियो बनाउने गर्छु। विभिन्न आइटमहरू हेर्दै हेर्दै यसरी हामी मार्केटमा घुमिरहेका छौँ। यहाँ महँगोदेखि लिएर सस्तोसम्मका सामानहरू पाइन्छ, फरक फरक क्वालिटीका। यसरी सस्तो सामानहरू चाहिँ प्रायःजसो धेरै मान्छेहरूले खरिद गर्ने गर्छन्। हामी पनि यस्तै सस्तो सस्तो सामानहरू खोज्नको लागि यो मार्केटमा आएका हौँ। यो चाहिँ कतारको सफारी मार्केट हो। यहाँ चाहिँ एकदमै भिड हुने गर्छ मान्छेहरू। अब आज त बुधबार भएको कारणले गर्दाखेरि यो भिडियो चाहिँ रेकर्ड गरिएको बुधबार हो, तर अपलोड हुँदा बिहिबार हुने गर्छ। यो बुधबारको दृश्य हो। खासै त्यति धेरै मान्छे त हुनुहुन्न, र पनि अरू बेला चाहिँ बिहिबार शुक्रबार चाहिँ एकदमै मान्छेहरूको चहलपहल यहाँ हुने गर्छ। हेर्नुहोस् त, यहाँ विभिन्न ब्रान्डका सुजहरू देख्न सकिन्छ, प्राइस अनुसार फरक फरक छन्। यसरी म चाहिँ भिडियो बनाउँदै बनाउँदै सबै आइटमहरू देखाउँदै देखाउँदै हिँडिरहेको छु। उनीहरू कता पुगे थाहा छैन, म खोज्दैछु। अब म आफ्नै बारेमा कहाँ पुगेँ मलाई थाहा छैन, भिडियो बनाउँदै गर्दा उनीहरू कहाँ पुगे थाहा छैन। ठुलो छ मार्केट चाहिँ, घुम्दै जाँदाखेरि कहिले कुन कुना कहिले कुन कुना यसरी म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु है। हेर्नुहोस् ल, जुत्ता चप्पलका ब्रान्डहरू देख्न सकिन्छ। यिनीहरू यहाँ आइपुगेछन्। ए उनीहरू त कता कता पुगेर नि कता घुमेर कता पुग्छन् एकैछिनमा। म चाहिँ भिडियो बनाउने सुरुमा कहाँबाट कहाँ पुग्छु मलाई थाहा हुन्न। म चाहिँ हरेक आइटमलाई देखाउने उसले गर्दाखेरि जता पाए त्यतै कुद्ने गर्छु। उनीहरू चाहिँ आफ्नो आफ्नो सुरमा के चाहिएको छ त्यतैतिर कुदिरहेका हुन्छन्। यस्तो छ।
हेर्नुहोस् त, पैसा भएदेखि यी सबै सामानहरू खरिद गरौँला झैँ लाग्छ, तर पैसा छैन होइन। मार्केटमा गयो, घुम्यो, आयो, भिडियो बनायो। डर पनि लाग्छ मार्केटभित्र, अब कसै कसैलाई त भिडियो बनाउन एलाउड हुँदैन। अब कतिपय अवस्थामा सामान देखाउँदा देखाउँदै यहाँको लोकल अब अरबिक कतारीहरू हुन्छन्, उनीहरूको भिडियो बनाउन एलाउड छैन। बाई इन केस झुक्किएर भिडियो बनाइहाल्यो भने पनि समस्या हुन्छ कि भन्ने डर लाग्छ। हेर्नुहोस् ल, घर जाने बेला भएको छैन, तर लगेजहरू पनि आज मैले भिडियोमा कैद गरेको छु। लगेज पनि टन्न रहेछ, प्राइस फरक फरक छ। के गर्नु साथीहरू, यस्तै छ विदेशी प्रवासी बसाइमा रहेर यसरी कहिलेकाहीँ यो सम्झना रूपी भिडियो बनाउँदै म हिँडिरहेको छु। तपाईहरुलाई के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। अनि कतारमा को को हुनुहुन्छ, कतारमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो भिडियो देख्नुभयो भने एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। अनि च्यानलमा भिजिट गरेर हरेक भिडियोहरू पनि हेरिदिनु होला है। आजको भिडियो यस्तै रह्यो। तपाईहरुसँग जोडिएर अझै लामो भिडियो बनाउने मन थियो, यद्यपि समय एकदम कम छ, समयको एउटा पाबन्दीलाई पनि ख्याल गर्नु पर्यो। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरु स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। को कहाँबाट हुनुहुन्छ कमेन्टमा कमेन्ट पनि गर्नुहोला है। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। Thank you so much everyone.